नमस्कार मित्रहरू, म किरणको। आज हामी एउटा यस्तो पुस्तकबारे कुरा गर्न गइरहेका छौँ जसले लाखौं मानिसको सोच, आत्मविश्वास र जीवनको दिशा नै परिवर्तन गरिदिएको छ। The Courage to Be Disliked। यो पुस्तक एल्फ्रेड एडलरको एडलेरियन साइकोलोजीमा आधारित छ। मुख्य सन्देश के हो भने अरूलाई खुसी पार्न होइन, आफूलाई साँचो रूपमा बाँच्न साहस चाहिन्छ। अब क्रमबद्ध रूपमा यसको शिक्षाहरू बुझौँ। 1. मानिस आफ्नो भूतकालले होइन, लक्ष्यले चलाइन्छ। मुख्य शिक्षा: हामी भूतकालका घटनाले होइन, हामीले बनाएको लक्ष्यले वर्तमान व्यवहार तय गर्छ। मेरो बाल्यकाल खराब थियो, त्यसैले म असफल छु। म असफल देखिन नचाहेकाले म अघि बढ्दिन। समस्या कारण होइन, बहाना हो। सन्देश: तपाईँ बदलिन चाहनुहुन्न भने मात्र नबदलिनुहुन्छ। 2. सबै समस्या मानवीय सम्बन्धका कारण हुन्छन्। एडलर भन्छन्, "All problems are interpersonal relationship problems." तनाव, डर, ईर्ष्या, हीन भावना सबैको जड अरूसँग तुलना। जबसम्म तपाईँ अरूसँग तुलना गर्नुहुन्छ, तबसम्म तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न। 3. हीन भावना कमजोरी होइन, प्रेरणा पनि हुन सक्छ। हीन भावना, इन्फिरियरिटी फिलिङ, सबै मानिसमा हुन्छ, यो खराब होइन। समस्या तब हुन्छ जब तपाईँ आफूलाई सधैँ अरूभन्दा तल ठान्नुहुन्छ वा अरूभन्दा माथि देखिन खोज्नुहुन्छ, सुपिरियरिटी कम्प्लेक्स। वही बाटो, हिजोको आफूभन्दा आज राम्रो बन्नु। 4. अरूलाई खुसी पार्न बाँच्नु गुलामी हो। पुस्तकको सबैभन्दा शक्तिशाली सन्देश: You are not living to satisfy the expectations of others. सबैलाई खुसी पार्न खोज्दा अन्तत आफूलाई नै गुमाउनुहुन्छ। अरूले तपाईँलाई मन नपराउनु भनेको गलत हुनु होइन, नमन परिन साहस गर्नु नै स्वतन्त्रता हो। 5. टास्क सेपरेसन, जिम्मेवारी छुट्याउन सिक्नु। जीवनको सुनौलो नियम: यो कसको काम हो? उदाहरण, म राम्रो बोल्छु, मेरो काम। उनी मन पराउँछन् कि पर्दैनन्, उनीहरूको काम। अरूको प्रतिक्रिया तपाईँको जिम्मेवारी होइन। शान्त जीवनको चाबी भनेको टास्क सेपरेसन। 6. स्वीकृति खोज्नु भनेको स्वतन्त्रता गुमाउनु हो। मलाई स्वीकार गरियोस्, मलाई सबैले माया गरून्, यस्ता चाहनाले तपाईँलाई डरपोक बनाउँछ। स्वतन्त्र मानिस प्रशंसामा नफुल्ने, आलोचनामा नढल्ने। 7. संसार प्रतिस्पर्धाको होइन, सहकार्यको हो। म अरूभन्दा अगाडि हुनुपर्छ, म समाजको लागि उपयोगी हुनुपर्छ। जब तपाईँ तुलना छोड्नुहुन्छ, ईर्ष्या हराउँछ, आत्मसम्मान बढ्छ। साँचो खुसी भनेको कन्ट्रिब्युसन, योगदान। 8. आत्मसम्मान कसरी बनाउने? असम्मान पैसा, पद वा प्रशंसाबाट आउँदैन। आत्मसम्मान आउँछ जब तपाईँ आफूलाई समाजको उपयोगी सदस्य ठान्नुहुन्छ। म के योगदान दिन सक्छु? 9. खुसी भविष्यमा होइन, अहिले छ। खुसी कुनै गन्तव्य होइन, खुसी जीवनप्रतिको दृष्टिकोण हो। सबै ठिक भएपछि खुसी हुन्छु, गलत। म अहिले नै अर्थपूर्ण जीवन बाँच्छु, सही। 10. जीवनको अर्थ तपाईँले दिनुहुन्छ। जीवनको कुनै निश्चित अर्थ हुँदैन। अर्थ तपाईँले बनाउनुहुन्छ, काममा, सम्बन्धमा, योगदानमा। सन्देश: Meaning is not found, it is assigned. End. निष्कर्ष: नमन परिन साहस गर। सारांश: भूतकाल बहाना हो, तुलना छोड, अरूको काममा हस्तक्षेप नगर, सबैलाई खुसी पार्न खोज्नु छोड, समाजमा योगदान दे, नमन परिन डर मान। अन्तिम सन्देश: साँचो स्वतन्त्रता भनेकै नमन परिन साहस गर्नु हो।
हवस् त साथीहरू, मलाई आशा छ कि आजको बुक समरी तपाईँलाई मन पर्यो। फेरि पनि अर्को बुक लिएर भेट्ने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला, ताकि हाम्रो बुक समरी सबभन्दा पहिला तपाईँसम्म पुगुन्। हवस् त, फेरि अर्को जानकारीको साथ भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। स्वास्थ्य र समृद्धिको कामना गर्दै God bless you. Bye bye.